आफ्नै लुक्स हो, आफ्नै दारी हो, किन नपाल्ने भन्ने लाग्थ्यो।
राजन खनाल यो भित्रैमा सन्तुष्ट छ कि अथवा ऊ पनि केही खोजिरहेछ भित्रबाट?
भोलिका दिनमा के हुन्छ त थाहा छैन।
एउटा कमेन्ट मैले पढेको थिएँ, यो रिमाले स्याङ्जा लैजानु भनेको बालेन चाहिँ यिनै होला भनेर लेखेको रहेछ।
आफ्नो देश छोडेर जान मन त छैन मलाई। इमर्जेन्सी केस लगेछ हस्पिटलमा, त्यो मान्छे 2-5 मिनट समय लस भयो भने त त्यो मान्छेको मृत्यु हुन्छ।
दिमाग लगा पासा भन्छ नि।
महोत्सवहरू भयो भने तलबाट हेर्ने के रे, त्यहाँ हामीलाई जान नदिने के माथि।
बालेर प्रेमको ज्योति अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
नमस्कार, कार्यक्रम नेपाल बोल्छमा यहाँलाई स्वागत छ। आजको यो विशेष श्रृङ्खलामा मैले एकजना यस्तो व्यक्तित्वलाई बोलाएको छु जसको अनुहार चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहसँग मिल्छ। उहाँलाई देख्नु बित्तिकै मानिसहरू आउँछन्, फोटो खिच्छन्, रमाइलो गर्छन्, सेल्फी खिचेर अनि पोस्ट गरि नै हाल्छन्। यो संसारमा चर्चित मानिसका अनुहारसँग मिल्ने धेरै मानिसहरूको जीवनमा चाहिँ यस्तो किसिमको एउटा सेलिब्रेसनको माहौल जस्तो आउँछ। अमेरिकाका चर्चित गायक एल्भिस प्रिन्सलेको हजारौँ हजारौँ इम्पोस्टरहरू उहाँ जस्तै बनेर आफूलाई चिनाउने गर्थे। चार्ली च्याप्लिन जस्तै बन्ने चाहिँ संसारभरि 100 वर्षदेखि नै चार्ली च्याप्लिनको जस्तो हाउभाउ गरेर नक्कल गरेर प्रदर्शन गर्नेहरू अहिले पनि छन्। राजन खनाल चाहिँ जानी नजानी जानेर बालेनको नक्कल गरेका होइनन्। उनी हेर्दै जाँदाखेरि बालेन्द्र शाह जस्तो देखिन पुगेका रहेछन्। उनीसँग मैले पोखरामा 1-1.5 महिना अगाडि भेटेको थिएँ र त्यतिखेर जसले पनि उहाँलाई देख्नु बित्तिकै बालेन्द्र शाह भनेर फोटो खिचेको, भिडियो बनाएको सन्दर्भ उहाँले सुनाउनु भएको थियो। अहिले उहाँ चाहिँ जागिर खोज्दै काठमाडौँ आउनुभएको छ। अनुहार चाहिँ बालेन्द्र शाहसँग दुरुस्त मिल्छ, व्यक्तित्व मिल्छ, तर उहाँको आफ्नो स्वभाव भने निश्चल छ, निर्दोष छ। उहाँलाई चिन्नेहरू बालेन्द्र शाह भनेर जति फोटो खिच्छन्, रमाइलो गर्छन्, मनोरञ्जन लिन्छन्, त्यो आफ्नो अनुहार अरूको लागि खुसी आनन्दको स्रोत बनेको, तर आफैलाई चाहिँ त्यसले कमाई खानलाई गाह्रो बनाएको सन्दर्भ उहाँसँग छ। अहिले पोखरामा एउटा रेस्टुरेन्टमा उहाँ काम गर्नुहुन्थ्यो र त्यो छोडेर अहिले अफ सिजन भयो भनेपछि काठमाडौँमा चाहिँ पाइन्छ कि भनेर आउनुभएको छ। तर उहाँ सडकमा हिँड्दै गर्दा हिजै मात्रै पनि धेरैले फोटो खिचेर पोस्ट गरेछन् र एउटा भिडियो मिलियन्स भ्युज गयो र त्यसमा चाहिँ पढेको कमेन्टले चाहिँ आएको कमेन्ट पढ्दा चाहिँ मलाई रातभर निन्द्रा लागेन भन्नुहुन्थ्यो बिहान उहाँसँग भेट्दाखेरि। त्यो अनुहार मिल्दाको सास्ती, हैरानी, आनन्द अथवा दुःख के छ त्यसबारे आज म उहाँसँग कुरा त गर्ने नै छु। त्यसबाहेक उहाँले चाहिँ आफ्नै ढङ्गले कसरी हेर्नुहुन्छ बालेनलाई, बालेनको कामलाई र बालेनलाई गाली गर्दा आफूमा पनि त्यो आफ्नो फोटोमा गालीहरू आइरहेको देख्दा उहाँलाई कस्तो लाग्छ अनि कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ बालेन्द्रको कार्यकाल र आफ्नै जीवनलाई पनि भन्ने बारेमा चाहिँ म उहाँसँग अलि अन्तरङ्गमा घुसेर कुरा गर्नेछु। राजनजी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यो दुरुस्तै बालेन देखियो भनेर धेरै मान्छे आउँछन्, तपाईँसँग फोटो खिच्छन् होइन। हिजो एउटा भिडियो हेरेँ मैले, लामो कमेन्ट्सहरूको श्रृङ्खला छ, त्यहाँ चाहिँ पहिला तपाईँलाई सुरुमा गर्ने कमेन्ट र अहिले गर्ने कमेन्ट तपाईँको फोटोमा अलिक फरक भए जस्तो देखिन्छ। अघि कमेन्ट पढ्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ बालेनलाई भनेर जुन गालीहरू गर्छन् अचेल?
साँच्चीकै समय सान्दर्भिक क्वेसन गर्नुभयो।
हजुर।
कमेन्ट मलाई कस्तो लाग्छ भने कमेन्ट गर्नु एकदम राम्रो पक्ष हो। यसको सकारात्मक पक्ष पनि छन्, नकारात्मक नि छन्। तपाईँहरूले जति पनि कमेन्ट गर्नुहुन्छ एउटा मनमा त आफूले नभोगेको, आफूले नगरेको कमेन्टमा चाहिँ कोही कसैले गर्दाखेरि मेरो जुन भिडियोहरू हेर्नुहुन्छ अलिकति मनमा त हुने नै भयो, तर त्यसलाई मैले सकारात्मकै रूपले लिन्छु। तपाईँहरूको कमेन्टलाई पनि मैले आशीर्वादकै रूपमा लिन्छु।
तपाईँलाई कहिले कहिले म बालेनै हो कि जस्तो लाग्छ कि लाग्दैन?
मलाई नेगेटिभ त्यस्तो हजुर,
बालेन हो कि राजन हो भन्ने कन्फ्युज हुन्छ तपाईँ आफूलाई चाहिँ?
म त आफ्नो लुक्स भएको कारणले म राजन खनाल नै हो, तर लुक्स चाहिँ हाम्रो सम्मानित प्रधानमन्त्रीको मिल्न गयो। कतिपयले भन्नुहुन्छ हजुरलाई एउटा गड गिफ्ट हो, यसलाई सही तरिकाले सदुपयोग गर्नुहोस् भन्नुहुन्छ।
अहिले अब संसारमा चाहिँ एकनासको हुँदैन भन्छन् कुनै कुरा नि होइन, बिहानको सूर्य पनि बेलुका अस्ताउँदा हराउँछ अघि।
हजुर
अब बालेन्द्र शाहको अहिले अलिकति सत्तामा पुगेपछि मान्छेहरू आलोचनाको पात्र पनि बन्छ, अहिले टिका टिप्पणीहरू बढेको छ। सुरुमा त उहाँको असाध्यै धेरै क्रेज थियो होइन, सबैले राम्रो भन्थे। अहिले चाहिँ राम्रो नराम्रो भन्ने त्यो मात्रा चाहिँ फरक हुँदै गएको छ।
हजुर
त्यो असर तपाईँको कमेन्ट्सहरूमा पनि देखिन थाल्यो होइन तपाईँको?
हजुर, देखिन थाल्यो। पहिला हाम्रो प्रधानमन्त्रीजी बालेन शाह मेयर हुनुहुन्थ्यो नि, त्यो बेलामा उहाँको चाहिँ कमेन्ट एकदम राम्रो थिए।
अनि तपाईँलाई पनि राम्रो भन्थ्यो त्यो बेलामा होइन, अनुहार मिल्यो भनेर?
कतिपयले अनि पछि चाहिँ अहिले चाहिँ अब विभिन्न अब देशलाई नै परिवर्तन गर्नेको लागि दुई तिहाईको सरकार आयो रासोपाको। त्यसपछि अब उहाँले गरेका कार्यहरू जुन अब म त राजनीतिज्ञ त होइन, कुनै पोलिटिकल पार्टीमा आबद्ध पनि छैन, किनभने सामान्य वर्गको मान्छे परे। त्यो भएर उहाँले गर्दाखेरि अब विभिन्न अब सुकुम्बासीहरूको नि आफ्नै समस्या छ, उहाँहरूलाई अब पीडा होला। अन्य मिटर ब्याजीहरूको पनि समस्या छ, ट्याक्सी व्यवसायीहरूको भयो, यो बाइक जुन एउटा सङ्घ छ नि जुन बाइकमा यो पठाउ गर्ने, यस्ता लगायत विभिन्न जनताहरूको समस्याहरूलाई चाहिँ राम्रोसँग सम्बोधन गर्नुपर्छ जस्तो नि मलाई लाग्छ।
तपाईँले चाहिँ नि यसो हेर्दाखेरि म भएको भए चाहिँ बालेनको कुर्सीमा यस्तो गर्थेँ भन्ने जस्तो लाग्छ?
मलाई त्यो ठाउँमा पुग्नु त धेरै असम्भव कुरा छ। यदि जनताले चाहेको खण्डमा त एउटा सामान्य किसानको छोरो नि मन्त्री भएको छ, तर आफूले चाहिँ निस्वार्थ भावनाले एउटा स्वच्छ पवित्र मन भएर राजनीतिमा लाएर आफूले त्यस्तो राम्रा कामहरू गरे त भोलिको केही थाहा हुँदैन, सबै नेपाली जनताको हातमा छ। तर त्यो ठाउँमा यदि पुग्यो भने चाहिँ देशलाई चाहिँ परिवर्तन अथवा विकास अझै चाहिँ गर्नको लागि धेरै कुराहरूको अध्ययन गर्नुपर्छ र यसमा नेपालको विकास टुरिज्म भयो, पर्यटन, कृषि, यहाँ चाहिँ अब विभिन्न देशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश जानुभएको छ। यो के कारण हुँदा भन्दा देशमा एउटा रोजगारी नभएर नै हो। यदि त्यस्तो भयो भने यहाँ रोजगारीको सिर्जनाहरू गर्नको निमित्त म्यानुफ्याक्चर कम्पनीहरू खोल्नुपर्नेछ। कृषिलाई प्रवर्धन गर्न, विकास गर्नलाई स्थानीय जनताहरूलाई समूह समूहमा कृषिको बारेमा सिप तालिम दिने यस्तो सरकारले योजनाहरू ल्याउनु पर्यो।
यो त तपाईँको भ्यू भयो। जस्तो अहिले प्रधानमन्त्रीले गर्नुभएको कुरा चाहिँ यो चाहिँ नगरेको भयो भने अथवा यो चाहिँ गरेको ठिक भयो भन्ने जस्तो तपाईँको मनमा आउँछ कि आउँदैन?
मलाई सुकुम्बासीहरूलाई चाहिँ पहिला व्यवस्थापन गर्ने प्लान गरेर उहाँहरूलाई चाहिँ त्यो भइसकेपछि यताको जुन उहाँहरूको दैनिकी रोजीरोटी गरेर खाने एउटा माध्यम थियो, त्यसलाई चाहिँ अहिले तत्कालै गर्दाखेरि उहाँहरू अब आन्दोलनमा हुनुहुन्छ, विभिन्न अब मिडियाहरूमा होइन, सरकार विरुद्ध बोलिरहनु भएको, त्यो चाहिँ अप्ठ्यारोमा पर्नु होला।
अप्ठ्यारोमा पनि पर्नुभयो होला होइन?
कस्तो भने आफूले नभोग्दासम्म त्यो अरूको भोगाइ बुझिँदैन अरे क्या, त्यस्तै नै लाग्छ मलाई।
हो, अब यो सुकुम्बासीले कस्तो दुःख पाएका छन् भन्ने कुरा चाहिँ सत्तामा बसेर थाहा हुँदैन भन्न खोज्नुभयो।
जनतासित हिँडेर म त एउटा भुइँ मान्छे हो। जति पनि दिनमा हजारौँ जनतासित म एउटा काम रेस्टुरेन्टमा गर्दाखेरि उहाँहरूसित बोल्ने, हाँस्ने, फोटो खिच्ने गर्दाखेरि मैले भोगेको छु त्यो कुरा त। अब म 12-16 घन्टासम्म उभिएको छु, किनभने मलाई यसरी उभिँदा कति पीडा भएछ त्यो मलाई थाहा छ कि।
सुकुम्बासीको पीडा तपाईँ बुझ्न सक्नुहुन्छ त्यो हिसाबले।
उहाँहरूलाई चाहिँ अब बिहान गरेर बेलुका खाने अवस्था नि हुनुहुन्छ नि त। उहाँ एक्ज्याक्ट सुकुम्बासीलाई चाहिँ एउटा राहत, उहाँहरूलाई दिने सुविधाहरू चाहिँ सरकारले तत्कालै सामान्य रूपमा नि व्यवस्थित हुनुपर्यो, राम्रो हुनुपर्यो। अब स्वास्थ्यको हिसाबले हेर्दाखेरि विभिन्न रोगहरू फैलिन सक्छन्, उहाँहरूलाई होल्डिङ पोइन्टमा राखिएछ भन्ने सुनेको छु। त्यसले गर्दा त्यहाँ खानपानदेखि लिएर उहाँहरूको बालबच्चाको शैक्षिक पढाइ लेखाइ के कस्तो छ त्यो पनि बुझ्नु पर्यो।
तपाईँ होल्डिङ सेन्टरमा जानुभयो भने तपाईँलाई के भन्लान् मान्छेले? एउटा अनुभव कहिले कहिले कल्पनाको कुरा गरौँ न होइन, तपाईँ फुत्त होल्डिङ सेन्टरमा जानुभयो बाले नै भन्ठाने भने के गर्लान् मान्छेले त्यहाँ, तपाईँलाई के लाग्छ?
त्यहाँ मलाई अलिकति कस्तो नि बालेन जस्तो आयो भन्ने जुन ओड हुन्छ नि पहिला जस्तो हो बालेन शाह जस्तो फोटो खिचौँ भन्ने हाँसेर हिँड्यो, अलिकति एग्रेसिभ टाइपको देखिन्छ कि जस्तो लाग्छ कि मलाई।
अहिले एग्रेसिभ हुन्। तपाईँले भन्नुभयो काठमाडौँमा मलाई अलि असुरक्षा जस्तो भयो भन्नुभन्थ्यो, के को असुरक्षा हो?
म हिजो यहाँ हिँड्दै थिएँ, उहाँहरू दुईवटा नेपाली झन्डा लिएर हिँड्नु भएको रहेछ बाटोमा।
ए
मेरो विचारमा उहाँहरू आन्दोलनमै हो कि जस्तो लाग्यो। त्यस्तै कस्तो भने अब अहिले चाहिँ विभिन्न अब विरोधको उहरू बढी न्युजमा आएको भएर अलिकति कोही कसैले अब झुक्किने हो कि भन्ने हुन्छ।
जस्तो साँच्चीकै बालेन भन्ठानेर बालेनसँग चित्त दुखे अथवा रिस उठ्या मान्छेले अलि दुर्व्यवहार गर्ला कि भन्ने तपाईँको डर? पहिला चाहिँ यस्तो थिएन होइन, बालेनलाई सबैले माया गर्छन् भनेर तपाईँ मलाई पनि गर्छन् भन्ने लाग्थ्यो होला।
पहिला त्यस्तो थिएन, उहाँ मेयर हुँदासम्म त्यस्तो थिएन। जो मेयर भइसकेर प्रधानमन्त्री हुँदा पनि त्यस्तो थिएन। जो अहिले यही सुकुम्बासीहरूकै उसले गर्दाखेरि अस्ति गणेश नेपालीको नि मृत्यु भयो, तर उहाँको दोष त होइन प्रधानमन्त्रीको। जति पनि युवाहरू रोजगार गर्नलाई नेपालमा अब विभिन्न पठाउहरू गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के छ त नि समस्या पनि त हुन्छ नि त। बिहान दिनभरि पठाउ गरेर बेलुका खानुपर्ने अवस्था नि होला, घर परिवार हेर्नुपर्ने होला, आफ्नो अब सबै बच्चा पढाउनु पर्ने होला। दिनभरि पठाउ गरेर हुने महिनाभरि जम्मा गरेर त्यसले चाहिँ आफ्नो रोजीरोटी चलेको होला। उहाँहरूलाई चाहिँ नेपाल सरकारले जुन किसिमको नियमहरू लगाएको छ त्यसमा उहाँहरूको पीडा पनि बुझिदिनु पर्यो।
त्यस्तो लाग्छ। अब यो कस्तो अनुहार जुधेपछि मान्छेले भन्न आउँछन् भनेपछि राम्रो नराम्रो भाव आउँछ होइन, त्योभन्दा अलिक पर भित्र यो बालेन शाहको अनुहार देखिने जुन अवस्था छ त्योभन्दा अलिक भित्र जाँदाखेरि राजन खनाल भेटिन्छ, जो चाहिँ स्याङ्जाको वालिङमा जन्मिरहेको एकजना युवा होइन।
तपाईँको उमेर चाहिँ कति भयो?
मेरो उमेर ठ्याक्कै 33 वर्ष भयो।
33 है कि, अलिक कान्छो पनि हुनुहुँदो रहेछ। तपाईँ बालेन शाह जस्तो देखिन्छु म भन्ने चाहिँ कहिले थाहा पाउनुभयो? आफैलाई चाहिँ कसरी लाग्यो?
मलाई जुन जेनजी आन्दोलन भयो नि, त्यसपछि त्यहाँ मेरो एउटा भिडियो प्रकाश पाण्डे भन्नेले लुकेर खिचिदिनु भएको रहेछ कि। म अघि हिँडेको, दुईजना पर्यटकहरू पछिल्तिर हिँडेको। त्यो भिडियो चाहिँ आन्दोलन हुँदाखेरि खुब भाइरल भयो, कति 5 लाख भ्युज गएको थियो। अनि मलाई पनि थाहा थिएन म भाइरल भएको छु भन्नेकुरो त्यतिखेर। अनि त्यहाँपछि मलाई अझै पनि त्यो के कन्फिडेन्स नभएको के। अनि जब त्यहाँ पार्किङमा त फेरि म पार्किङको काम पनि गरेको, पुम्दीकोट, शिवजीको पुम्दीकोटमा पार्किङ,
ठुलो त्यो शिवजीको मन्दिर छ नि, ए त्यहाँ चाहिँ तपाईँ पार्किङ।
त्यहाँ पार्किङ म्यानेजमेन्टको काम गर्थेँ।
ए
अनि त्यहाँ काम गर्दाखेरि अब यस्तै लुक्समा हुन्थेँ, गर्मी पसिना हुने, अनि यता 200-300 बाइकहरूलाई एरेन्ज गर्नुपर्ने। अनि काठमाडौँ नेपालको 75वटै जिल्लाबाट पर्यटकहरू घुम्न जानुहुन्थ्यो। उहाँहरूलाई चाहिँ एकजना हाम्रो त्यहीँको सर हुनुहुन्थ्यो, उहाँ हामी मिलेर हामी चाहिँ त्यो पार्किङलाई कसरी हुन्छ म्यानेज गर्ने, त्यहाँ कुनै पनि दुर्घटना नभओस्, त्यहाँको समितिले चाहिँ नियम बनाएको थियो, माथि उकालो छ नि त, त्यहाँबाट माथि अब ट्राफिक जाम हुने, अनि त्यो टर्निङबाट माथि अब रोक्यो भने किन रोक्यो भनेर हामीसित छलफल नै हुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ यहाँको नियम यस्तो यस्तो छ, भोलि बिहान दुर्घटना भइसकेपछि भन्ने त तपाईँहरूले समितिलाई नै हो, हामीले चाहिँ यसरी यसरी भनेर अनि पार्किङ म्यानेज गर्थ्यौँ।
अनि त्यहाँ मान्छेहरूले देख्दाखेरि बालेन जस्तो भन्थे?
बालेन जस्तो भन्ने, गाडी रोकेर फोटो खिच्ने। सबभन्दा बढी क्रेज चाहिँ नारायणघाट, बुटोल अनि बागलुङ, वीरगन्ज अनि मधेसतिर त भइहाल्यो उहाँको, धेरै क्रेज थियो त्यतिखेर।
हो। अनि भारतीय पर्यटकहरू आउँदा पनि तपाईँलाई बालेन भेटेँ भनेर घरमा फोटो पठाउँथे अरे होइन?
फोटो खिचेर प्रधानमन्त्री से हम लोग मिल गए भनेर यस्तो खाजा माला पनि लगाइदिनु भएको थियो। जो फोटो खिचेर आफ्नो भारतको जो साथी हुनुहुन्छ नि, जस्तै विधायकहरू, सांसदहरू लेभलको मान्छे पनि आएर फोटो खिचेर चाहिँ सम्मान गरेर मसितै गरेर फोटो खिचेर पठाउनु।
अरूले त्यसरी चाहिँ आफ्नो अनुहारलाई अर्को मान्छे भनेर चिन्दाखेरि रमाइलो लाग्दो रहेछ कि अलि खिन्न हुन्छ मान्छेको मन?
एक हिसाबले हेर्दाखेरि त जस्तै निराश भएको मान्छे घुम्न आइरहेको मान्छे मलाई देखेर चाहिँ मुसुक्क हाँस्ने, बालेन शाह जस्तो भन्ने। अनि कोही कोहीले अब धेरै फोटो खिच्न आउनुहुन्थ्यो, उहाँहरूको स्ट्रेस भएको माइन्ड पनि मलाई देख्दा खुसी हुनुहुन्छ भने अब खुसी नै लाग्थ्यो। मेरो अब लुक्सले उहाँहरू पर्यटकहरू खुसी हुनुहुन्छ भने ठिकै छ, अब यही लुक्स राम्रो छ भन्ने हुन्थ्यो।
त्यो एउटा फरक चाहिँ मैले के देखेँ भने दुरुस्तै देखिन्छ अहिले हेर्दा पनि होइन, बालेन चाहिँ हाँसेको देखिन्न, तपाईँ चाहिँ मुसुमुसु हाँस्नुहुन्छ। त्यो नहाँस्यो भने दुरुस्त देखिन्छ भनेर हाँसो कहिले कहिले आइ फुत्किसके हाँसो तपाईँले लुकाउनु भयो कि त्यस्तो भएको छ
त्यति हो, त्यस्तो धेरै भएछ।
हो?
एकचोटि के भयो भने झापाबाट घुम्न जानुभएको थियो आमाहरू, त्यो भक्तजन त्यो तीर्थ घुम्न जानेहरू, अनि उहाँहरू आएर नमस्कार गर्नुभयो। अनि अलि टाढाबाट हेर्दाखेरि लुक्स त्यस्तै देखिन्छ नि त, अनि अलि नजिक आएपछि ए होइन छ झुक्कियौँ भन्नुहुन्थ्यो।
भन्नुभयो। अथवा तपाईँ आफै चाहिँ हाँस्यो भने अलि बालेन जस्तो हुँदैन होला भनेर हाँसो नहाँसिकन हिँड्न प्रयास गर्नुहुन्छ कि त्यस्तो वास्ता गर्नुहुन्न?
अनि म झ्याप्पै हाँस्ने, झ्याप्पै त हाँस्दिनँ म। अब मेरो बानी चाहिँ कसो भने कसैलाई आफूभन्दा ठुलो मान्छेलाई देखेपछि नमस्कार गर्ने, बोल्ने त्यस्तो। अनि अर्को कुरा भनेको त्यस्तै माहौल भएपछि हाँसिन्छ के अरे, नत्र भने अब घरिघरि हाँस्छु, त्यस्तो रिसाउने त्यस्तो गर्दैन।
ए असली बालेन
केलाई रिसाउन छ र, अब रिसाएर नि कसैसित रिसाउन नै किन पर्यो र?
हो नि
जीवन भनेको हाँस्ने, मिठो बोल्ने, दुई चार शब्द मिठो बोल्ने हो, मरेर लान नि के नै छ र।
है, कति राम्रो कुरा हो। अहिले तपाईँ चाहिँ काठमाडौँ जागिर खोज्न आउनुभएको होइन, मलाई त्यही भन्नुहुन्थ्यो। पोखरा, योभन्दा अगाडि पोखरामा एउटा रेस्टुरेन्टमा
हजुर हजुर।
काम गर्नुहुन्थ्यो होइन? त्यहाँको तपाईँको काम भनेर चाहिँ तपाईँ भएपछि मान्छेहरू आउने अनि रेस्टुरेन्ट चल्ने।
म उहाँहरूलाई चाहिँ मैले कस्तो भने जागिर कस्तो भने मान्छेलाई पढेर मात्रै हुँदो रहेछ कि पढेर जानिँदो रहेछ। अब जति पनि अब ब्याचलर पढ्नु भएको छ, कतिपय डिग्री होल्डर गर्नुभएको छ, एउटा काम भनेको छ नि मान्छेले फिल्डमा चाहिँ एक्सपिरियन्स खोज्ने के, कुनै पनि चिज जानेको छ भने उसले तुरुन्तै काम पाइहाल्यो, कुनै पनि चिज जानेको छैन भने उसले पढेको छ तर त्यो पाइँदैन। अनि म चाहिँ त्यस्तै अब काम त अब खाली बसेर भएन भन्दै खोज्दै जाने सिलसिलामा सुरुमा त मैले गरेको माथि शिवजी पुम्दीकोटमै हो पार्किङ म्यानेजमेन्ट। त्यसपछि त्यहाँ चाहिँ एकजना बुवा आएर नै माथिमा आएर नै सिंहदरबार जलाएर हुन्छ भन्नुभयो।
ए,
मैले त जलाएको होइन, म त त्यस्तै देखिने मान्छे, हाम्रो प्रधानमन्त्री जस्तै देखिने मान्छे हो, झट्ट हेर्दा बाहिर झुक्किनु भयो धेरैजनाहरू झुक्किनु, मैले झुकाएको होइन, किनभने मेरो नेचुरल लुक्स नै यही हो।
चस्मा लगाएपछि ठ्याक्कै देखिनु भयो।
चस्मा लगाएपछि ठ्याक्कै देखिन्छ भन्नुहुन्छ। मैले अहिलेसम्म म बालेन शाह जस्तो मान्छे, हाम्रो प्रधानमन्त्रीजी जस्तो छु भनेर मैले अहिलेसम्म नि भनेको पनि छैन। लगभग मेरो अनुमानमा लगभग 20 देखि 30 लाखभन्दा बढीले मलाई भन्नुभयो होला, किनभने त्यति पर्यटकहरू त्यहाँ घुम्न जाने पोखरामा सबैले देखेर हेर्ने, गाडीबाट भित्रबाट नि उहाँहरूले हेर्नुहुन्थ्यो कि ठ्याक्क मलाई देखेपछि ए हो कि होइन भने त्यो टाउकै निकालेर हेर्ने कि, त्यो टर्निङमा नि उभिन्थेँ म टर्निङमा, अनि ठ्याक्कै हेर्ने के त्यो गाडीबाटै पछिल्तिर नै यसरी हेर्ने गर्नुहुन्थ्यो।
अनि अहिले चाहिँ तपाईँ त्यो काम छोडेर काठमाडौँ आउनुभयो। काठमाडौँमा चाहिँ के गर्दै हुनुहुन्छ अहिले? कहाँ जानुभयो? काम पाउनु भएको छ कि छैन? के काम खोजिरहनु भएको छ?
काम म काठमाडौँ आइसकेपछि सुरुमा चाहिँ म पशुपति गएँ, किनभने हाम्रो हिन्दू अब मन्दिर पशुपति नेपालको प्रसिद्ध मन्दिर, धेरै वर्ष भयो थियो नआएको।
ए हो,
अनि जाँदाखेरि बिहानै 6 बजे अलि बिहानै गएको थिएँ। त्यहाँ पनि धेरैजना फुल बेच्नेहरूले यताबाट घुमेर गए, त्यो उतिर गौशालाबाट तल त्यो फुल बेच्ने, अहिले पहिला त यताबाट जान्थ्यो कि अहिले त धेरै राम्रो भइसकेको रहेछ। पहिला म आउँदाखेरि त हिलै हिलो, त्यहाँ चाहिँ फोहोरो थियो, अहिले परिवर्तन धेरै भएको रहेछ। अनि त्यहाँ जाँदै धेरैजनाले भन्नुभएको थियो बालेन शाह हेर्न आएको हो कि के हो भनेर फुल बेच्नेहरूले।
ए
अनि त्यो जुत्ता जुन खोलिन्छ नि त्यहाँनिर नि हाँसिरहनु भएको थियो मलाई देखेर।
अँ।
अनि जुत्ता दिने त्यहाँ लिने ठाउँमा नि बालेन शाह जस्तै देखेन, उहाँहरू हाँसेपछि म बुझिहाल्छु नि त, मलाई देखेर हाँस्नुभयो।
त्यस्तो बेला नहाँस्नलाई तपाईँलाई मेहनत पर्छ कि स्वाभाविक रूपमा नहाँसी हिँड्न सक्नुहुन्छ अरू हाँस्दा?
मलाई त अब अनुभव धेरै भइसक्यो, त्यही भएर आफूलाई मनमा हुन्छ मलाई नै देखेर हाँसेको भन्ने हुन्छ, तर त्यस्तो केही जस्तो लाग्दैन, धेरै कन्फिडेन्स चाहिँ बढ्यो।
केही जस्तो लाग्दैन? ए, अनि पशुपति जानुभयो, त्यसपछि कहाँ घुम्न?
पशुपति गएर आएँ, अनि आइसकेपछि यता सुन्धारा यता सिभिल मलतिर त्यहाँ झरेको थिएँ गाडीमा। अनि एकजनाले चाहिँ त्यो महानगर के खासमा धेरैजनाले क्वेसन गर्ने तपाईँ बालेन शाह जस्तो देखिनुहुन्छ, उहाँलाई भेट्नु भएको छ कि भएको छैन भन्ने क्वेसन धेरैले गर्नुभयो अहिलेसम्म। अनि एकचोटि मलाई के मनमा लागेको थियो भने एकचोटि उहाँसँग भेटेर फोटो खिच्ने मेरो रहर, अरू त्यस्तो राजनीतिमा नभएको कारणले त्यस्तो पोलिटिकल कुनै ऊ छैन नि त।
अँ
अनि उहाँलाई चाहिँ महानगरको गेटमा ट्याक्क हेरेको, उहाँहरू धेरैजना महानगर प्रहरीकै धेरैजनाले चिन्नु भएको रहेछ, भाइरल उहाँ भाइरल मान्छे हो, उहाँलाई देखिराखेको चिनेको भन्नुभयो त्यहाँको इन्चार्जले गेटनेरै।
अँ
अनि उहाँलाई प्रधानमन्त्रीलाई त भेट्न असम्भवै छ।
अब यहाँको अहिलेको कार्यवाहक मेयर उहाँलाई यसो भेट्न मिल्छ नि, भेटेर फोटो खिचौँ भन्ने एउटा रहर के।
सुनिताजीलाई? ए अँ।
त्यसपछि उहाँले भन्नुभयो हाम्रो अफिस यता कमलादीमा सरेको छ, त्यहीँ जानुहोस्, हजुरलाई त्यहाँ भेट्न पाइहालिन्छ भन्नुभयो।
ए।
अनि त्यसपछि हुन्छ जान्छु, के भएर होइन, आफ्नो देशको सबै हामी नेपाली नै हो, उहाँहरू एउटा पदले अब सिनियर हुनुहुन्छ, एकचोटि भेटेर फोटो खिच्न पायो भने एउटा आफ्नो हुन्छ भन्ने भयो। त्यहाँबाट ट्याक्सीमा चाहिँ आउनुभएको रहेछ एकजना सर। अनि उहाँको ट्याक्सीमा गुरुजीले बालेन शाह जस्तो मान्छे उहाँलाई नि ल उहाँ मैले सोधेको थिएँ यहाँ हाम्रो यो काठमाडौँ मलमा आइज भनेर म झुक्किएँ कि पहिला, त्यहाँ गएँ पहिला।
ए।
त्यसपछि फेरि त्यहाँ गएर प्रहरी सरहरूसित सोधेको होइन यहाँ होइन उहीँ जानुहोस् भन्नुभयो। फेरि आएर अनि त्यहाँ ट्याक्सीमा ठ्याक्कै उहाँले लैदिनु भयो, तपाईँलाई मैले छोडिदिन्छु उहीँसम्म भन्नुभयो।
ए।
अनि त्यही ट्याक्सीमा गएँ, गएर भित्र गएको त्यहाँ तलपट्टि अन्डरग्राउन्ड रहेछ के अरे पार्किङ, महानगर 2 फ्लोरमा कार्यालय रहेछ त्यहाँ हाम्रो सुनिता डङ्गल म्याडमको। अनि त्यहाँ सोधेको हुन्छ भेट्न पाइन्छ, कहाँदेखि आउनुभयो भनेर त उहाँहरूले पनि ठ्याक्कै हेर्ने बित्तिकै चिन्नुभयो। माथि 2 फ्लोरमा गएर बस्दै गर्नु आउनुहुन्छ भन्नुभएको थियो। अनि त्यहाँ एकजना त्यहीँ कार्यरत दिदी हुनुहुन्थ्यो, उहाँले बस्दै गर्नु आउनुहुन्छ भनेर अनि भनिदिनु भएको थियो। अनि पछि त्यहाँको सरलाई सोधेको आज कार्य व्यस्तताका कारण आज चाहिँ भेट्न अलि नै ऊ भयो, हजुरलाई समय मिलाएर पछि भेट्न मिल्छ भन्नुभएको थियो।
ए, भेट हुन पाएन। त्यसपछि तपाईँ सिंहदरबार जानुभयो भन्ने सुनेको थिएँ मैले।
सिंहदरबार पनि म कस्तो भने एउटा मनको के रहर हुँदो रहेछ कि मान्छेलाई, त्यो चाहिँ उहाँसँग भेट्न पाएँ म। अब धेरैजनाले क्वेसन पनि गर्ने अनि त्यस्तै अब भाइरल उहरू सबैले अब मिलियन मिलियनसम्म भ्युज गएपछि त पक्कै उहाँहरूलाई पनि थाहा होला भनेर पाइन्छ कि भन्ने एउटा आश के, नियम कानुन त छुट्टै अलगै छ नि त। गएको त्यो एकजना भाइ चाहिँ ठ्याक्कै भेट भयो सिंहदरबार यता उतिर जाने सँगसँगै आइयो कि भाइसित गफ गर्दै। अनि त्यो भाइले चाहिँ हजुरलाई देखेर हाँसिरहन् दाइ, मान्छेहरू बालेन शाह जस्तो देखिनुहुन्छ हजुर भन्दै गफ गर्दै आइयो। अनि त्यहाँनिर जेब्रा क्रसिङ गर्दा पनि एकजना प्रहरी मुसुक्क हाँस्नुभयो मलाई देखेर। ठ्याक्कै गेटनिर चाहिँ त्यहाँ प्रहरीहरू सुरक्षामा खटिनुभएका प्रहरीहरूलाई पनि उहाँहरूले पनि देखेर अलिकति एकजना असही हिसाबले भन्नुभयो, हजुर त बालेन सेकेन्ड बालेन शाह होइन भन्नुभएको थियो। जानु न त्यहाँ सोध्नुहोस् मिल्छ होला तपाईँलाई जान दिनुहुन्छ होला भन्नुभयो। सोध्दै सोध्दै गएँ, पश्चिम गेटमा जानुपर्छ भन्नुभयो। पश्चिम गेटमा गएको, त्यहाँ जानुभन्दा पहिले यता सर्वोच्च अदालतको रहेछ नि, त्यहाँनिरको म्याडमले त प्रहरीले नै भन्नुभयो तपाईँलाई त मैले देखेकै हो भन्नुभयो।
ओ,
एकछिन कुरा भयो, अझै अगाडि जानुहोस् त्यहाँ प्रहरी सरहरू गेटमै बस्नुहुन्छ, त्यहाँ गइसकेपछि पाइन्छ जान दिनुहुन्छ होला भन्नुभएको थियो। अनि गएपछि मेरो गएँ हिँड्दै हिँड्दै गएको, त्यहाँ चाहिँ सोधेँ मैले कहाँदेखि आउनुभएको भने मेरो नामहरू सबै टिप्नुभयो। अनि उहाँहरूले चाहिँ फोटो खिच्नुभएको थियो, फोटो चाहिँ भित्र पठाइदिनु भयो। अनि उहाँलाई पछि बोलाउँला भन्नुभयो, त्यहाँको इन्चार्ज हुनुहुँदो रहेछ। अनि त्यसपछि फोन नम्बर दिएर अनि आएको।
तपाईँ किन भेट्न चाहनुहुन्छ बालेन शाहलाई?
उहाँलाई भेट्न एउटा देशको प्रधानमन्त्री अनि आफूसँगै अब फेस लगभग मिल्छ भन्नुहुन्छ धेरैजनाले। अनि भेट्दाखेरि कस्तो अर्कै कस्तो हुन्छ नि मान्छेलाई,
अनुहार मिल्छ विलचेयर भनेर जाँच्न लाग्नु भयो।
उहाँलाई नि अब कस्तो होला भन्ने एउटा हुन्छ नि भित्रैदेखि। त्यो भएर अब जनताको धेरै गुनासो पनि एकचोटि त भेट्नै पर्ने हो तपाईँले भन्नुहुन्छ।
ए,
त्यस्तो भए कसैबाट अब त्यो लिङ्क पनि भएन। म फेरि सिधा मान्छे, अब गएर सोधौँ मिल्यो भने मिल्यो, सबै नेपालीको एउटा मन त हो, मनले
आफ्नो देशको प्रधानमन्त्रीलाई किन भेट्नु भन्ने त भइहाल्छ होइन?
देशको प्रधानमन्त्रीलाई भेट्न पाइन्छ होला। अब आफू राम्रै लाइनमा हिँड्यो भने त एउटा सकारात्मक पक्ष हो नि त।
भन्ने हिसाबले चाहिँ गएको थिएँ।
तपाईँ के भन्न चाहनुहुन्छ भेट्नुभयो भने उहाँलाई?
भेट्यो भने अब यो नेपाल कस्तो भने पुर्खाले पहिल्यैदेखिबाट यो जोगाएको देश, यो विश्वमा नेपाल भनेपछि विश्वले चिनेको देश। यहाँ बहुल जाति, बहुल भाषी, विभिन्न भौगोलिक हिसाबले पनि नेपाल हिमाल पहाड तराई, यसलाई चाहिँ अझै विकासको तीव्र गतिमा लैजानको निमित्त देश सम्पूर्ण देशमा रहनुहुने विभिन्न अब सबैसित समन्वय गरेर पार्टी सबै नेपाली हो नि त, सबैसित सहकार्य गरेर अघि बढियो भने देशलाई अघि लान सकिन्छ। तर यहाँ चाहिँ भ्रष्टाचार हुन भएन। जनताको पसिना हो, जनताले आज देश तथा विदेशमा मेहनत गरेर विभिन्न ट्याक्स कर रेमिटान्सले चाहिँ देश अब चलेको छ, अर्थतन्त्र पनि। यसलाई चाहिँ अझै त्यो जनताको पसिनालाई चाहिँ एउटा हुन्छ नि, मान्छेले भन्छ नि एउटा आनन्द हुने हुन्छ नि, मेरो देश भनेर गौरव गर्ने, त्यस्तो चाहिँ बनोस्, बनाउन सक्नुहोस् भन्न चाहन्छु।
ए, पर्सनल्ली तपाईँको केही भन्नु छैन, देश बनोस् भन्ने तपाईँको शुभकामना।
उहाँ लागि नि अब पर्नुभएछ होला, उहाँको आफ्नो भिजन होला होइन, आफ्नो तरिकाले कसरी गर्दै हुनुहुन्छ होला होइन। एउटा बच्चा पनि जन्मिने बित्तिकै त त्यो बच्चा हुर्किन नि टाइम लाग्छ, हुर्किएपछि बिस्तारै वयस्क हुन्छ, त्यसपछि उसको चाहिँ आफ्नो मान्छे नमर्दासम्म 16वटा कर्म हुन्छन् भन्छन् नि।
ए
त्यस्तै अब आफूले चाहिँ त्यो आफ्नो भिजन जुन उद्देश्य के छ नि, त्यो उद्देश्यमा नपुग्दासम्म विभिन्न स्ट्रगलहरू आउँछ। देशकै कुरा हो यो त, यहाँ त विभिन्न मित्र राष्ट्रसँग पनि समन्वय गर्नु पर्ला।
हो।
अन्य नेपाल त अब बिचमा चीन र भारतको बिचमा छ। हामीले अब कुनै पनि देशलाई दोष लाउन मिल्दैन, भारतले यस्तो गर्यो, चीनले यस्तो गर्यो भने हामी त छिमेकीसित झन् मिल्नुपर्छ, उनीहरूलाई मिलेर हामीले फाइदा लिन सक्नु पऱ्यो।
कहिले कहिले बालेनको स्ट्याटस आउँदाखेरि तपाईँ पढ्नु भने यस्तो चाहिँ नलेखेको भयो भने जस्तो लाग्छ तपाईँलाई?
गलत कुरा त कसैले कसैलाई लेख्न नै मिल्दैन होला जस्तो लाग्छ, किनभने गलत मैले बोलेँ भने उहाँले पनि सम्मान गर्नुहुन्छ।
लाग्छ। एकचोटि मध्यरातमा चाहिँ उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो कि अब यो एफ वर्ड आउने होइन, तपाईँले बुझिहाल्नुभयो होला, भारतलाई पनि चिनलाई पनि अमेरिकालाई पनि गाली गरेर अनि अरूलाई पनि त्यो पढ्नु भएको थियो?
त्यो कता कता सुनेको थिएँ मैले
त्यस्तो चाहिँ नलेखेको भए भने जस्तो लाग्छ तपाईँलाई?
होइन। अब त्यो कस्तो भने अब उहाँको अब कुनै पनि व्यक्तिको चाहिँ मुडको कुरा कसैलाई थाहा हुँदैन कि कतिखेर अब एकदमै रत्नकार पनि डाकु भएको मान्छे पछि विद्वान भयो नि, त्यो वाल्मीकि भयो नि।
वाल्मीकि भए
त्यस्तो कोही बेलामा अब कसैले केही लेख्यो भने त्यसलाई राष्ट्रियकरण गर्न नि मिल्दैन जस्तो।
सधैँभरि नराम्रो भनिराख्न नि मिल्दैन, मान्छेको मुडको कुरा हो नि।
मान्छेलाई चाहिँ कुनै बेला के हुन्छ भने बाउले आफ्नो छोरालाई त माया गरिरहेको हुन्छ, तर गाली गरेको नि त हुन्छ नि त,
त्यही मायाले गाली गरेको नि होइन।
मायाले नि गाली गरेको होला नि त। अब अन्य देशले चाहिँ नेपाललाई चाहिँ कुन हिसाबले हेरेको छ, कोही बेलामा नेपाललाई चाहिँ यहाँ विभिन्न चाहिँ यहाँको चाहिँ ऊहरू चाहिँ प्रयोग गर्न खोजिरहेको होला त्यो बाह्य शक्तिहरूले। मलाई त्यो सबै कुरा त थाहा छैन होइन, कुनै पनि कुरा अब बोल्दाखेरि मेरो अहिले बोलेको कुराहरूमा भिडियो हेरेर कसैले मलाई नै नराम्रो कमेन्ट पनि यसो बोल्यो भन्नु पनि सक्नुहुन्छ होला, तर मैले त्यस्तो अहिलेसम्म हामी 2-3 करोड जनताहरूको चाहिँ मन जित्ने कुराहरू उहाँहरूलाई राम्रो होस् भन्ने म चाहन्छु।
त्यो कसले के भन्छ भनेर कमेन्ट्सहरू पढ्ने बानी छ तपाईँको पनि?
कमेन्ट पढ्छु, तर धेरै कमेन्टहरूलाई चाहिँ मैले सकारात्मकै लिएको छु। अब कोहीले अब भन्नुहुन्छ उहाँहरूको मुड के हुन्छ त्योहरू त्यसरी गर्नुहुन्छ।
के भन्छन् भन्दा चाहिँ इन जेनरल मान्छेहरूले तपाईँलाई त्यो कमेन्टमा?
कमेन्टमा प्रत्यक्ष रूपमै मलाई देख्दा नि कोहीले बेलुन भन्ने हुन्छ, जेन्जी भाइहरूले बढी बेलुन भन्दै हिँड्ने
किन बेलुन भनेको?
है। त्यो बेलुन भनेको कुनै त्यो टेलिसिलिङ कला केमा बेलुन भन्ने त्यो कलाकारले त्यो गरेको त्यो सुनेर मलाई त्यो उहाँहरूले चाहिँ त्यो त्यही सुनेर होला बेलुन भन्ने।
बेलुन भन्ने एउटा।
अनि कोही कोहीले अब लुसिफर पनि भनेर कमेन्ट गर्नुभएको थियो। अनि यो लो बजेटको भन्ने मलाई, किनभने लो बजेट भन्दाखेरि अलिकति मन चाहिँ खिन्न हुँदो रहेछ।
ए
किनभने सबै थोक छ त, भगवान्ले दिएको आँखा छ, हात छ, दिमाग अब आफ्नो ब्रेन छ, एउटा गरेर एउटा चोरेर ढाँटेर खान पो भएन त, आफ्नो मेहनतले खाने हो सबैले।
कस्तो राम्रो।
इमान्दारिता, गरिब हुनु हरिब नहुनु भन्छ क्या। मान्छे गरिब भएर हरिब नहुनु अरे क्या, त्यस्तो लाग्छ,
त्यस्तो लो बजेटको भन्दा दुःख लाग्छ है। अरू के के कमेन्ट सम्झिनु भएको छ?
दुःख लाग्छ। कमेन्ट त हेर्ने हो भने थुप्रै छ त्यस्तो। अब कमेन्टकै पछि लागेर त हुँदैन। अब वरिष्ठ नेताहरू, सम्पूर्ण पार्टीका नेताहरूलाई पनि अब कमेन्टमा नराम्रै लेख्नुहुन्छ होइन, हेरिन्छ नि त सामाजिक सञ्जालमा कसले कसलाई के भन्छ।
कसले कसलाई के भनिरहेछ भनेर हेर्छौँ नि हामी, होइन?
अब मलाई नै अब धेरैजनाले अब चिन्छु भन्नुहुन्छ, मैले अब धेरैलाई चिन्दिनँ त्यस्तै भन्नाले उहाँहरू फ्यान भएर चाहिँ चिन्नुहुन्छ, राम्रो खुसी लाग्छ।
त्यस एउटा कमेन्ट मैले पढाएको थिएँ, यो रिमाले स्याङ्जा लैजानु भनेको बालेन चाहिँ यिनै होला भनेर लेखेको रहेछ। तपाईँ त स्याङ्जाकै मान्छे
स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 9 हो मेरो।
हो। रिमा विश्वकर्मा चाहिँ त्यहाँ पुग्दाखेरि
जानुभएको थियो उहाँले चाहिँ। म त त्यो कस्तो भने मैले देशकै सेवा गरेको पनि त्यतिखेर पनि म चाहिँ आफ्नो आर्थिक अवस्था त्यस्तै भएको भएर म चाहिँ निर्वाचन प्रहरीमा त्यतिखेर थिएँ कि।
ए म्यादी प्रहरी हुनुहुन्थ्यो तपाईँ? रिमाले त्यसभन्दा त्यहीँ हुनुहुन्थ्यो?
म त्यहाँ थिइनँ, तर म स्याङ्जा जिल्लाको उतिर थिएँ के अरे
त्यो बेलामा चाहिँ यो गेटअपमा हुनुहुन्न थियो?
म थिइनँ, गेटअप त थियो तर त्यहाँ भन्नुभयो सरहरूले देशको सेवा एकचोटि मौका आउँछ अब गरौँ न त, खाली भएको बेलामा फेरि म त्यो पार्किङ म्यानेजमेन्ट काम छोडेर गएको थिएँ त्यतिखेर।
ए कति 2 महिना सेवा गर्नुभयो?
अनि ठ्याक्कै त्यतिखेर निर्वाचन आयो, त्यतिखेर चाहिँ 2 महिना 40 दिनको थियो।
40 दिन।
अनि त्यहाँ चाहिँ दौडिन पनि अलिकति अब एक्सर्साइज गरेको गाउँतिरको भाइहरू त दौडिन्थ्यो होइन, आफू त अब यस्तै अब पार्किङमा यता बोलाउने अनि पार्किङ पैसा उठाउने त्यस्तो काममा थिएँ के अरे, दौडधुप भएन कि फिजिकल भएन।
दौडधुपको काम कम।
अनि त्यहाँ सरहरूले धेरै हेल्प गर्नुभयो मलाई, त्यतिखेर हेल्प गर्नुभएको थियो।
ए
तपाईँ बालेन शाह अब दारी फ्याँक्नै पऱ्यो, कपाल काट्नै पऱ्यो भन्नुहुन्थ्यो। त्यसो भए
अनि चित्त दुख्यो होला है?
होइन, अब त्यस्तै पैसाको लागि अब काम त गर्नु पऱ्यो।
हो नि, मेहनत त गर्नु पर्यो।
सबैभन्दा ठुलो आफ्नो घर परिवार हो।
तपाईँ कतार पनि जानुभयो होइन काम खोज्दै?
हजुर हजुर,
कति वर्ष, कहिले जानुभयो, कति वर्ष बस्नुभयो?
कतार भयो, थुप्रै भयो, 4-5 वर्ष अगाडि नै हो। जुन म वर्ल्ड कप हुँदाखेरि गएको थिएँ।
कतारमा हुनुहुन्थ्यो।
वर्ल्ड कप हुँदाखेरि ठ्याक्क क्युएसटी कतार स्पोर्ट्स ट्रेनिङको अफिसमा थिएँ, त्यहाँनिर सामान्य अफिसको काम गर्थेँ।
ए त्यहाँ बसेर हेर्दाखेरि चाहिँ नेपालको के कुरा सम्झना हुन्थ्यो? त्यो बेला बालेनसँग मिल्दोजुल्दो भन्ने त्यस्तो अनुभव भइसकेको थिएन होला?
केस स्ट्रक्चर यो दारी नपाल्दै मैले फेरि त्यहाँ काम गर्दा गर्दै एउटा युट्युबमा हेरेर कुनै पनि चिजलाई गुरु बिनाको शिक्षा हुँदैन भन्ने मैले पढेको थिएँ, देखेको थिएँ। अनि त्यसपछि बोल्दाखेरि केही कुरा बनाउँदाखेरि अब हर विधामा एउटा विज्ञ हुनुपर्दो रहेछ मान्छे भन्ने कुरो मैले बुझेँ। अनि त्यसलाई के गर्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्नेतिर लागेँ। अनि 2 दिन छुट्टी हुन्थ्यो, छुट्टीमा चाहिँ बस्दै मैले चाहिँ गुगलबाटै सामान्य जानकारीको लागि इन्जिनियरले के काम गर्ने, अनि एउटा कुकलाई के के कुरा आवश्यकता पर्छ, एउटा केही कुनै मेसिन कसरी बन्छ, यस्ता चिजहरू मलाई खुल्दिली लाग्थ्यो। मैले डकुमेन्ट्रीहरू त्यो जियोग्राफी नेसनल त्यसमा चाहिँ त्यो सिपहरू कसरी बनाउँछ भन्ने मलाई जिज्ञासा हुने कि हेर्ने कसरी जोड्छ भन्ने त्यस्तै हुन्थ्यो।
नेसनल जियोग्राफी। ए
अनि त्यसैलाई अध्ययन गर्दै नोटमा लेख्थेँ कि यो यसरी, जस्तै स्ट्रक्चर इन्जिनियरिङमा चाहिँ अब त्यसलाई पहिला डिजाइन हुन्छ, अनि त्यसलाई निड मेटेरियलहरू, जस कुनै पनि संरचना बनाउनको लागि त्यसलाई पहिला सर्वे गरिन्छ भनेर मैले बुझेँ।
त्यहाँ हेर्नु भएको होइन?
त्यो गुगलबाटै के सर्वे गर्ने, त्यसपछि ड्रइङ गर्ने, अनि त्यसपछि त्यो गरिसकेपछि त्यसलाई चाहिने मेटेरियलहरू।
इन्जिनियरिङको कुरा, स्ट्रक्चरल इन्जिनियरिङको कुरा बालेन चाहिँ त्यही पढ्नु भएको हुनाले हेर्नुभएको
त्यो पनि भन्नाले उहाँ नि इन्जिनियरिङ पढ्नु भएको रहेछ।
हो? ए, तपाईँले भन्नुभयो जस्तै उहाँ सिभिल
मैले नि त्यस्तै त्यस्तै इन्जिनियरिङको सिभिल इन्जिनियरिङ भयो सबै के, मेकानिकल इन्जिनियर नर्मल के आफूलाई जान्नको लागि जे कुरा नि आवश्यक पर्छ भनेर चाहिँ मैले नर्मल्ली लेख्थेँ कि कपीमा।
ए ओके, बालेन इन्जिनियर भएको हुनाले आफूले पनि इन्जिनियरिङ ज्ञान राख्नु पऱ्यो भन्ने लागेको। ए ओके, अनि तपाईँलाई चाहिँ त्यो बेलादेखि फलो गर्न थाल्नुभयो बालेन मेयर भएदेखि नै होइन? दारी पनि पाल्न थाल्नुभयो?
त्यतिखेर त उहाँ मेयर हुनुहुन्थेन होला।
ए, मेयर हुनुहुन्न थियो, मेयर।
त्यतिखेर नै मैले सानो टिकटक खोलेको थिएँ। त्यतिखेर त्यही इन्जिनियरिङ गर्दाखेरि स्ट्रक्चर पढ्न पर्ने के रे, स्ट्रक्चर पढ्दाखेरि
ए, तपाईँले इन्जिनियरिङ पढ्नुभयो र?
होइन पढेको होइन, त्यो गुगलबाट चाहिँ त्यो सर्च गर्दै हेर्थेँ कि मैले।
ए ए ओके। बालेन भन्ने चाहिँ कहिले सुन्नुभयो नाम चाहिँ?
उहाँको चाहिँ
उहाँ मेयर नउठ्दै ऱ्याप गाउँदाखेरि नै चिन्नुहुन्थ्यो कि मेयर भएपछि?
गाई त बाँध्यो ढुङ्ग्रीमा मै छैन भन्ने गीत थियो नि, गरिबको चमेली बोलिँदैन कोही छैन भन्ने यो गीतबाट।
गाउनुहुन्छ कहिले? तपाईँ पनि गाउनुहुन्छ?
अनि मैले गाउन त मलाई इन्ट्रेस्ट हो, तर त्यो सिकेको छैन, त्यस्तो भोकलहरू आउँदैन।
आउँदैन। ए, मन चाहिँ लाग्छ।
कसैले सिकाइदिए त्यो चाहिँ कोही कोहीले भन्नुहुन्छ नि ऱ्याप गाउनु न दाइ, हजुर बालेन शाह जस्तो मान्छे ऱ्याप गाइदिनु न भन्नुहुन्छ, त्यो आफूलाई आउँदैन। त्यो सिक्यो भने त हुन्छ होला जस्तो लाग्छ। त्यो कसैले चाहिँ सिकाउनै पर्दो रहेछ कि कुनै पनि कुराहरू आमाले आफ्नो बच्चालाई एउटा आमाले सिकाउने हो नि त, सिकाएपछि त्यो बच्चाले त्यही सिक्दै सिक्दै जाने हो नि त, संस्कार सिक्नु पर्यो।
भनेपछि उहाँको ऱ्याप त्यो गाई त बाँध्यो चमेली ढुङ्ग्रोमा मै छैन भन्ने सुन्नुभयो, तर यो गीत त अरू कसैको हो नि, उहाँले पछि गाउनुभयो, यो अरू कसले गाएको थाहा छ तपाईँलाई?
यो चाहिँ एक्ज्याक्टली त्यति याद भएन।
यो बलिदान भन्ने सिनेमामा पहिल्यै गाइएको थियो होइन? अनि त्यसपछि उहाँ बालेनले गाएको चाहिँ थाहा पाउनुभयो, यो गीत सुन्नुभयो, अनि अलिक फलो गर्न थाल्नुभयो?
उहाँको चाहिँ एउटा इन्टरभ्यू हेरेको थिएँ मैले, हाम्रो ललितपुर महानगरपालिकाको चिरञ्जीवी चिरीबा उहाँसितैको त्यतिखेरै मैले सुने अब इन्टरभ्यू।
चिरीबाबु महर्जन। ए, उहाँको इन्टरभ्यू होइन, त्यो मेयरको उहाँ प्रत्याशी हुनुहुन्थ्यो त्यो बेला।
त्यहाँ तिनजना बहिनीहरूले गीत गाउनुहुन्छ नि उठेर, हो त्यही हेरेँ।
ओहो, त्यही हेर्नुभएको थियो। अनि त्यसपछि मेरो अनुहार मिल्छ भन्ने लाग्यो तपाईँलाई त्यो बेलामा?
त्यतिखेर हुन्छ नि उहाँले चाहिँ एउटा ऱ्याप ब्याटल गाउनुभएको थियो कि, त्यो चाहिँ यामा बुद्धसित हो कि के हो।
ए
त्यतिखेर उहाँको दारी थिएन कि, त्यो यस्तो कपडा लगाएर सेतोमा, अनि त्यो फेस र मेरो फेस लगभग उस्तै उस्तै लाग्यो मलाई।
होस्। ए
अनि त्यो स्ट्रक्चर जुन उ गर्दाखेरि ठ्याक्कै डिजाइनमा जाँदो रहेछ कि यो भन्दाखेरि चाहिँ ऊ हुन्छ। जस्तै यो
अह
सेप र अनि यो कपाल साइडमा फुलेको नि मेरो फुलेको, अनि यो चाहिँ ठ्याक्कै कसैले देख्यो भने ठ्याक्कै लुक्स मिल्छ भन्नुहुन्छ कि।
हो, उहाँको पनि फुल्या छ संयोगले होइन?
फुले साइड लुक्स यो कपालको र अनि दारी फुलेको मेरो उहाँको चाहिँ यतापट्टि फुले, मेरो चाहिँ यो ठ्याक्कै फुले।
यस्तै छ। यतापट्टि फुल्यो। ए, अनि तपाईँ त्यतिखेर चाहिँ दारी पाल्नुहुन्न थियो?
त्यतिखेर पालेको थिइनँ, किनभने अफिसमा काम गर्ने, अफिसमा त दारी फ्याँकेरै जानुपर्छ पाल्नु।
आमाले के भन्नुभयो अरे, यो दारी किन पाल्छस् बाबु, काट भन्नुभयो भने होइन
दारी पालेर के गर्ने यो कपाल किन पालेको भन्नुहुन्थ्यो।
आमाले?
अनि म भाइरल भइसकेपछि त अब आफूलाई कन्फिडेन्स भयो, सबैले चिन्नुभयो।
अह
अनि त्यसपछि हजुरलाई अब आमाले भनेको कुरा नकार्न त गाह्रै हुने रहेछ। एउटा आफू पनि एउटा चिनिने माध्यम भएको कारणले आफ्नै लुक्स हो, आफ्नै दारी हो, किन नपाल्ने भन्ने लाग्थ्यो। त्यही भन्न धेरैजनाले भन्नुहुन्थ्यो के खालको दारी पालेर हिँडे भन्ने नि अब कोही कोहीले भन्नुहुन्छ नबुझेर।
ए श्रीमतीले पनि भन्नुभयो भने होइन,
सुरु सुरुमा त भन्नुहुन्थ्यो, अनि पछि भाइरल भइसकेपछि त ए हैछ भन्ने भन्छ विश्वास।
अहिले चाहिँ नकाट्नु भन्नुहुन्छ?
अहिले त मिलाउनु भन्नेतिर जानु, मिलाउनुहोस्, अलि राम्रो गराउनुहोस् भन्ने।
ए दारी मिलाउनु भन्नुहुन्छ। यो अर्कोको व्यक्तित्वमा बाँचे जस्तो कहिले कहिले लाग्दैन, अरू नै भएँ कि क्या हो म भन्ने?
म आफै घरिघरि छक्क पर्छु, यो गेटअप नगरेर अलि दिनपछि गेटअप गर्दाखेरि आफूलाई नौलो लाग्छ।
ए अरू कोही भएर बाँचिराखेको छु जस्तो अनुभवले त रमाइलो दिन्छ कि अलि नमजा दिन्छ?
एक हिसाबले एउटा चिनिने भयो आफै, अर्को हिसाबले अब राजन खनाल भनेर नै आफू नै अब हुन त राजन खनाल नै हो नाम होइन, त्यही हिसाबले चिनिन्छ। तर बालेन बालेन भन्नुहुन्छ अब उहाँहरूले अब त्यस्तै मानेर, तर म एक्ज्याक्टमा त राजन खनाल नै हो नि त।
अब तपाईँ पढे लेखेको हुनुहुन्छ, संसार बुझेकै हुनुहुन्छ, कतार जानुभयो, यो अहिले कुरा सुन्दाखेरि राज्य व्यवस्थामा यो यो हुनुपर्छ भन्ने मोटामोटी तपाईँलाई लाग्दो पनि रहेछ, जो चाहिँ आम मानिसले भनिरहेका छन्। अनि कहिले कहिले चाहिँ आफै हुन पाए पो हुन्थ्यो भन्ने पनि लाग्छ होला नि, यतिको सचेतना यतिको जानकारी भएको मान्छेलाई त्यस्तो हुने चाहिँ सम्भावना यतातिर कम, यता चिनेको मान्छेसँग जोडिँदा त अलिक चिनिने भइयो नि, त्यो कारणले हुनु भइरहेको छ होइन।
हजुर,
तपाईँको मनमा चाहिँ के गुज्रिन्छ एउटा आम नेपाली युवा जो चाहिँ यहाँ देशमा निराशा बढी अनुभव गर्छ, जागिर छैन, जो तपाईँ आफै पनि अनुभव गरिरहनु भएको छ, देशमा रोजगारीको अवसरहरू छैनन् अथवा अरू धेरै कुराहरू जो चाहिँ युवा चाहन्छ त्यो पाइराखेका हुँदैन, तपाईँ राजन खनाल भएर हेर्दा चाहिँ के देख्नुहुन्छ
मैले कस्तो भने मैले चाहिँ आफ्नै देशमा चाहिँ चाहे त्यो 20,000को जागिर होस्, चाहे त्यो 15,000, 20,000, 50,000 आफ्नो प्रोफेसनल हेरेर विदेशमा गएर जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मेहनत गरिरहनु भएको छ आफ्नो परिवारको खुसीको लागि, साथसाथै आफ्नो देशको लागि, र उहाँहरूलाई चाहिँ आफ्नै देशमा रोजगारीको वातावरण भए अरूको देश भनेको त अरूकै हो नि त, आफ्नै त्यही जनशक्तिलाई आफ्नो देशमा चाहिँ हामीले परिचालन गर्न सक्यौँ भने यो देश अझै कति माथि जान्छ होला भन्ने मलाई लाग्छ मनमा। मलाई चाहिँ दुःख के विषयमा लाग्यो भने मैले पोखरामा त्यही होटलबाट माथिबाट झ्यालबाट हेरेको, बिहान बिहानै हाम्रो सिङ्गापुर भयो अन्य देशको लागि भर्ती गर्ने युवाहरू क्या त्यो दौडेको कुदेको देख्दा यस्तो जनशक्ति छ नेपालमा, उहाँहरूलाई आफ्नै देशमा त्यही लेभलको एउटा सुविधा दिएर राज्यले गर्न सके कस्तो होला
भन्ने लाग्छ?
भन्ने लाग्छ। किनभने उहाँहरू यङ मान्छेलाई अरू देशले प्रयोग गरेको नि त खास त, एउटा पैसा त दिएको छ, राम्रो सुविधा दिएको छ, हामीले हाम्रै घर बनाएनौँ भने छिमेकीले कहिले नि सोच्दैन। उसले चाहिँ जस्तै भारत र नेपालले त जति नै जे भए पनि हाम्रो नेपाललाई त उसले त एउटा उ गरिरहेको हुन्छ नि त, फाइदा त लिएकै हुन्छ नि। तर हामीले हाम्रै देशको युवाहरूलाई, हाम्रै देशको जनशक्तिलाई हाम्रै देशमा खर्चिन पाए के होला, यो देशलाई परिवर्तन अथवा विकास गर्न त धेरै सजिलो हुन्छ। त्यसको लागि राज्यले नै चाहे जुनसुकै पार्टी आए पनि उहाँहरू चाहिँ त्यो ठाउँमा भएर त्यो सोच्नुपर्ने नै छ। यहाँ चाहिँ जस्तै म पहिला जानलाई कोरिया पनि गएर आएको,
ए कोरिया पनि जानुभयो
कोरिया पढेरै भाषा पढेर गएको, इपिएस
पहिला? ए पास गरेरै कोरियन भाषा आउँछ अहिले पनि कि बिर्सिनुभयो?
आउँछ। आनेङ हाँसियो, आनेङ हाँसियो भनेको नमस्ते,
के हो त्यो भने? ए
अन्जे वास्सयो भन्छ कि कहिले आउनुभयो, नेपाल एस अन्जे वास्सयो भन्छ कि नेपालदेखि कहिले आउनुभयो भनेको।
त्यही मैले कोरिया हाम्रै देशले धान गहुँ मकै पठाएको देश धेरै वर्ष पहिला, अब त्यही देशले चाहिँ महिनाको 2 लाख 3 लाख नेपाललाई दिने भयो भने हाम्रो देश किन भएन त भन्ने प्रश्न हो क्या। हामी केमा चुक्यौँ, हाम्रो देश किन पछाडि पर्यो?
यसो तपाईँको कुरा सुन्दा तपाईँ अब आउने चुनावको तयारी पो गर्दै हुनुहुन्छ कि जस्तो पो देखिन्छ त्यो स्थानीय।
होइन, त्यसलाई चाहिँ म एक्लै हुँदैन। म जस्तो मैले जतिको ज्ञान बुझेको छु, मलाई कुनै लोभ छैन, लालच छैन। म इमान्दारी गर्ने मान्छे, मेहनत गरेर खाने मान्छे, आफ्नो पसिनाले खाने मान्छे। मलाई अब त्यस्तो म एक्लै सम्भव छैन।
तपाईँलाई मेयर उठ्न पर्यो स्याङ्जाको भनिरहेका छन् भन्ने त सुनेको थिएँ मैले।
मेयर उठ्नु भनेर अब त्यहाँभित्रका अब राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूसित समन्वय हुन पर्यो।
उठ्नु जस्तो पनि लाग्छ कि तपाईँलाई?
त्यो अब मेरो आफ्नो उसले चाहिँ मलाई अलिकति पपुलारिटी छ, तर आफ्नो पनि एउटा अलिकति ऊ हुनुपर्छ भन्ने क्या हैसियत। जस्तै मान्छेले भने यो यस्तो काम गर्ने मान्छे के मेयरमा उठ्छ भन्ने हुन्छ नि मान्छेलाई।
त काम त काम राम्रो नराम्रो भन्ने हुँदैन नि।
जागिर गर्ने मान्छे के मेयरमा उठेर जित्ला र भन्ने होला, त्यस्तो हुन्छ मान्छेहरूको। तर मैले चाहिँ आफ्नो देशमा चाहिँ केही गरौँ भन्ने सोच हो, मैले चाहिँ गर्छु भन्ने भन्दा नि एउटा सोच चाहिँ मनदेखि चाहिँ मैले दुःख पाएको वृद्ध आश्रममा गएर हेर्छु, बिचरा उहाँहरू यस्तो भयो। मैले पहिला त आफ्नो अब घर नै बनाउनु पऱ्यो नि, म आफू नै बन्नु पऱ्यो भन्ने नि लाग्छ कता कता।
तपाईँले भन्दै हुनुहुन्थ्यो अघि कुराकानीमा +2सम्म पढेँ अनि पढ्न आर्थिक समस्या भएर पढिनँ भन्नुहुन्थ्यो।
खासमा मलाई नै सानैदेखि मैले एसएलसी दिँदाखेरि म आफै गैँटी खनेर एसएलसीको फर्म भरेको के पैसा नभएर, यथार्थ भन्नु पऱ्यो नि त।
ए हो नि।
किनभने दुःखमा नै रमाउन नै सिक्न पर्दो रहेछ क्या। त्यो भयो भने मान्छे कहिले पनि गलत बाटोमा जाँदैन।
तपाईँलाई देख्दा मान्छेहरू खुसी हुन्छन्, सेल्फी लिन आउँछन्, खिच्छन्, हिँड्छन् होइन? कहिले कहिले तपाईँलाई लाग्दैन यसको मैले पैसा लिएको भए त मैले पैसा कमाउँथेँ होला भन्ने लाग्दैन?
अहिलेसम्म धेरै हजारौँ मान्छेसित खिचेँ, अब त्यस्तै रेकर्ड छैन, धेरै नै हजारौँ मान्छेसित खिचेँ। तर मलाई देखेर कोही खुसी भएर खिच्नु आहा, फोटो खिच्नु आहा, उहाँहरू ह्याप्पी हुनुहुन्छ। पैसाभन्दा पनि आफ्नो इमेज ठुलो कुरा हो। अब कसैसित अब फोटो खिच्यो, पैसा लियो, त्यसले चाहिँ भोलिको दिनमा चाहिँ मलाई यस्तो अब अहिले हजुरसितै बोल्ने अवसर मिल्यो नि त, यो पनि एउटा अपर्च्युनिटी हो नि त। हजुरले मलाई यो ठाउँमा ल्याउनु भयो, एउटा आफ्नो व्यक्तिगत इन्टरभ्यू लिनुभयो, त्यसलाई मैले एउटा अवसरै मान्छु। भोलि होइन नराम्रो बिहेभियरले, नराम्रो तरिकाले म भाइरल भएँ, म त यस्तो देखिने मान्छे भनेर मैले चाहिँ त्यसलाई नेगेटिभ एङ्गलबाट आफूले आफूलाई परिचालन गरेँ भने त म त कहीँ पनि बिक्दिनँ, कसैले पनि पताउँदैन।
हो।
त्यो भएर पैसा चाहिँ कसैसित पनि नलिने। खुसीले दिनुहुन्छ भने त अब आफ्नो खुसी हो, त्यस्तो कोही कोहीले दिनु पनि भएको।
ए हो, तपाईँको कुरा गर्दा थाहा हुन्छ, फिल हुन्छ कि तपाईँकोमा एक किसिमको कस्तो सरलता छ, सरल मान्छे हुनुहुन्छ। अनि यो कालो चस्मा लगाएर अलि नदेखिने जस्तो बनेर यो अलि सुट टाइममा कालो लुगा लगाएर हिँड्दा अलिक सकस हुन्छ कि तपाईँलाई जस्तो लाग्छ क्या मलाई।
गाह्रो त गाह्रै हुन्छ नि, अब कोट लगाइरहनु पर्यो, अब गर्मी हुन्छ हिँड्दाखेरि अलिकति अब
पसिना आउँछ
किनभने अब लुक्स दिने भएर नै लगाएको हो, नत्र त किन लाउनु पर्यो भनेर चेन्ज गरी गरी लाउनु पनि मिल्छ नि, चेन्ज गरे नि मिल्छ, अरू नै गेटअप पनि, गेटअपहरू धेरै मिल्छ मिल्नलाई, तर मैले चाहिँ सजिलो के कम्फर्टेबल अरूभन्दा अब यही नै गरेको छु।
हो नि। गर्नुभएको छैन। अनि यो चस्मा पहिला तपाईँ लाउनुहुन्थ्यो कि तपाईँ आफै चाहिँ चस्मा लाउने मान्छे हो कि होइन?
मैले पहिला लाउँथिनँ चस्मा।
कसै कसैलाई स्वभाव हुन्छ मेडिकल्ली लाउनै पर्दा पनि लाउन मन नलाग्ने नलाउने हुन्छन् होइन? त्यस्तो तपाईँको स्वभाव रहेछ र यो चस्मा लाएर मात्रै हिँडिराख्नु पर्ने स्थिति आयो बन्यो, अब मान्छेले तपाईँलाई भाइरल बनाइसके अनि अब यही रूपमा चिनुन् भन्ने लाग्छ होला, यसरी लाउनुहुन्छ। भित्र चाहिँ त्यो बालेन बन्न खोज्दाखेरि राजन खनाललाई उकुस मुकुस पो भएको छ कि भन्ने?
त्यो चस्मा लाउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो त हुन्छ लगाइरहँदाखेरि कि, अब यो चस्माको डाम बस्ने, अनि त्यसपछि अलि चस्मा खोलेर हेर्दाखेरि अलि उज्यालो चाहिँ भन्नाले हुन्छ, तर कालो चस्मा लाउँदाखेरि चाहिँ चारैतिर देखिन्छ कि।
तिरमिरी देख्ने। ए हो, जसलाई नि हेर्न पाइन्छ।
हजुर, अरूले मलाई चाहिँ हेरेको चाहिँ देखिँदैन, जस्तै अरूलाई चाहिँ फिल हुँदैन यो मान्छेले हेरेको, तर मैले चाहिँ देखिरहेको हुन्छु कि चारैतिर।
त्यही भएर लगाएका होलान् होइन बालेनले?
खै मलाई त अब त्यस्तै लाग्छ, भने आफूलाई त्यस्तै लाग्छ, उहाँलाई अब कस्तो लाग्छ।
ए सजिलो हुन्छ आफूले हेर्न पाइने।
आफूले चाहिँ हेर्न मिल्छ कि, जस्तो कालो अरूले चाहिँ यति कालो के हेऱ्यो होला र भन्ने देखिँदैन, अरू मान्छेले चाहिँ मलाई हेरेको जस्तो फिल हुँदैन कि उनीहरूलाई।
ए त्यस्तो हुन्छ है। अब तपाईँमा चाहिँ एउटा त्यो आम नेपाली युवाको एउटा चाहिँ नि प्रतिनिधित्व छ, जो चाहिँ युवाहरू जागिर खोजिरहेका छन् अथवा देशमा राम्रो भइदिए हुन्थ्यो भन्ने लाग्छन्, राजनीतिको चिन्ता पनि गर्छन्, विदेश पनि गइराखेका हुन्छन्, अनि फेरि यहाँ आएर केही गर्न सकिन्छ कि पनि भनेर हेरिराखेका हुन्छन्। त्यो सबै छटपट्टि, हैरानी अथवा उत्साह सबै तपाईँमा देखिन्छ होइन। तपाईँ आफ्नै योजना चाहिँ के छ? कहिलेसम्म तपाईँ बालेन जस्तो बनेर बस्नुहुन्छ अथवा राजन खनाल यो भित्रैमा सन्तुष्ट छ कि, अथवा ऊ पनि केही खोजिरहेछ भित्रबाट? कहिले कहिले दुईवटा व्यक्तित्वको टकराव हुन्छ नि आफैभित्र पनि, त्यस्तो हुन्छ तपाईँकोमा?
म राजन खनाल नै भएर हुने हो, स्थापित हुने हो, किनभने एउटा लुक्स उहाँको मिल्न गयो चाहिँ बालेन शाहको होइन। किनभने भोलिका दिनमा के हुन्छ त थाहा छैन, तर मेरो आफ्नै हुलिया आफ्नै गेटअपले लुक्स कसैसित अब मिल्न गयो त त्यो त भगवान्कै हो होइन। तर धेरैजनाले अब कमेन्टमा भन्दाखेरि त अर्कै लाग्छ, उहाँहरूले मलाई प्रत्यक्ष देख्नु भएको छैन नि त, त्यही भएर कमेन्टमा हेर्नुहुन्छ। अब बाटोमा हिँड्दाखेरि फोटो खिचेर हालिदिनु भयो कसैले, अब मेरो दोष होइन, अब मैले उहाँहरूलाई फोटो भिडियो खिच्नु नि भने होइन। कोही कोहीले मैले कोही कोहीलाई चाहिँ एक दुईजनालाई भन्छु मेरो नसोधिकन किन भिडियो खिच्नु भएको भन्छु कि धेरै भएपछि अति भएपछि, जस्तै धेरैजनाले खिचेपछि त एउटा दुइटालाई भन्दा नि केही फरक हुन्न,
अलिक सर्कसको मान्छे जस्तो बनाउन खोज्छन् कहिले कहिले होइन?
कमेडी टाइपको बनाइदिने। एउटा भाइले पोखराको हिँडिराखेको भिडियो गराइदिनु भयो, अनि उहाँले चाहिँ 1 मिलियनभन्दा बढी गएको थियो त्यो भिडियोमा। तर मैले कसैलाई पनि दोष लगाउँदिनँ, किनभने हामी मान्छे हो, मान्छे भएपछि बुझ्नुपर्छ भन्ने लाग्छ।
है। अब के छ, अब चाहिँ तपाईँ के गर्नुहुन्छ? काठमाडौँ कति समय बस्नुहुन्छ, कहाँ कहाँ जान बाँकी छ, के कसलाई कसलाई भेटिरहनु भएको छ?
अहिले अब त्यही अघि नै भनिहालेँ, अब काठमाडौँ भाइरल भएपछि फर्स्ट टाइम आएको, अब क्रेज चाहिँ रहेछ राम्रै। अब म हिँड्दाखेरि धेरै यता बसन्तपुरदेखि यता असन उतिर गएको धेरैजनाले पसलबाटै हेरेर उ गर्नुभयो कि बालेन बालेन भन्दै क्राउड त्यहाँ ऊ भएको थियो क्रेज। अब त्यो हिसाबले मलाई पनि अब कसै अब अपर्च्युनिटीहरू आयो त्यस्तो केहीमा के राम्रो सकारात्मक पोजिटिभ तरिकाले कसैलाई पनि इफेक्ट नपर्ने तरिकाले कुनै पनि किसिमको कामहरू मैले सक्ने कामहरू भयो भने
एउटा कन्सल्टेन्सीले चाहिँ विज्ञापन गरिदिनुहोस् भन्ने भन्यो भन्ने सुनेको थिएँ।
उहाँले चाहिँ भन्नुभएको थियो।
हो, तपाईँको इच्छा त सिनेमा खेल्ने छ क्यारे होइन, बालेनको रोल लिएर?
अब त्यो अहिले तत्कालै त्यस्तो अवसरहरू अब नआउला। अब भगवानको कृपाले एउटा कहीँ न कतै त्यस्तो अब मिलेमा स्क्रिप्ट मिल्न पर्यो, त्यही अनुसारको भयो भने अब अपर्च्युनिटीहरू आयो भने अब उहाँहरूको चाहिँ प्रोड्युसरहरूले चाहिँ मलाई खोज्नुभयो भने अब हुन सक्ला।
स्वर, तपाईँ स्वर चाहिँ बालेनको जस्तो निकाल्नुहोस् म खेलाउँछु भन्यो भने तपाईँ सक्नुहुन्छ?
मैले आफैले चाहिँ सक्दिनँ, जे हो त्यही भन्नु पर्यो।
ए
तर उहाँहरूले चाहिँ एउटा त्यही गुरु बिनाको शिक्षा भन्छ नि, कसैले अब यो तरिकाले तपाईँले प्र्याक्टिस गर्दै जानुहोस् भनेर एक्ज्याक्ट आज नभए भोलि, भोलि नभए पर्सि इम्प्रुभ हुनसक्छ नि त। त्यो भयो भने मैले मेहनत गर्छु।
तपाईँ सपनामा चाहिँ कस्तो लुगामा देख्नुहुन्छ आफूलाई? यस्तै देख्नुहुन्छ कि यो दारी सारी नपालेको चङ्गा भलो पहिलाकै राजन खनाल जस्तो देख्नुहुन्छ आफूलाई?
सपनामा मैले सानैदेखि अलिकति मलाई चाहिँ पहिलाको मेरो अनुभव, मलाई परिकल्पना कस्तो भने मैले सानैदेखि एउटा भगवान्प्रति विश्वास राख्छु।
ए।
किनभने अहिले पनि म ननुहाइकन खाँदैन र ब्राह्मण हो। ब्राह्मण भइसकेपछि हामीले चाहिँ हिन्दू संस्कार अनुसार गरुड पुराणमा नि भनेको छ, 16वटा हामीले जुन कर्महरू गर्नुपर्छ त्यसमा चाहिँ कसैलाई ढाँट्न हुँदैन, मन्दिर सरकारी जग्गामा हामीले फोहोर गर्नु हुँदैन, बाहुन भएर बिहान उठेर नुहाउने क्यार्ने आफ्नो गर्ने, चोर्न भएन, ढाँट्न भएन, त्यस्तो के अब छ नि,
शील पालना गर्नुहुन्छ?
पालना गर्नुपर्छ।
जनै पनि लाउनु भएको छ? ए ओके, एउटा कुरा चाहिँ नमिल्ने रहेछ तपाईँ प्रधानमन्त्री सायद जनै लाउनु भएको छैन होला।
अब त्यसपछि मैले अघि नै जोड्न चाहेँ, अनि मधेसको जुन भाइहरू आउनुभयो नि घुम्नलाई उहाँ, अनि उहाँले नै भन्नुभयो कि दाइ हजुर त बालेन शाह जस्तो देखिनुहुन्छ, फोटो खिच भनेर। मेरो वीरगन्जको धेरै साथीहरूले फोटो खिचेर लानुभएको थियो त्यतिखेर।
ए।
वीरगन्ज, हेटौँडा, नेपालको धेरै ठाउँमा उहाँको चाहिँ क्रेज रहेछ। त्यो चाहिँ मैले चाहिँ प्रत्यक्ष भोगेँ।
ए।
मलाई चाहिँ थाहा थियो कि कुन कुन ठाउँमा चाहिँ उहाँको क्रेज छ, किनभने त्यहाँ त घुम्न आउने, त्यो भ्रमण आउने
कुन कुन ठाउँमा रहेछ बालेनको क्रेज?
एउटा नारायणघाट, एउटा हेटौँडा, बुटोल, बागलुङ, अनि यता वीरगन्ज भइहाल्यो, अनि यता सिरा, सप्तरी, यता धेरै ठाउँमा उहाँको चाहिँ क्रेज थियो।
अह। अह। अह।
अनि यता जनकपुरबाट त एउटा गाडी नै लिएर आउनुभएको थियो। मलाई त्यहाँ भेटेर फोटो खिचेर त्यहाँ पार्किङमा एउटा त्यहाँ सानो होटल थियो, त्यहीँ खाजा नास्ता खाएर जानुभएको।
झापामा चाहिँ कस्तो रहेछ उहाँ?
झापामा नि एकदमै थियो।
ए।
झापाली त्यो भाइहरू घुम्न आउँदाखेरि सबै फोटो खिच्ने, भिडियो अङ्कल भन्ने। मैले त्यो विद्यार्थीहरूलाई खाना अब एउटा हेल्प गर्ने के, पार्किङ पनि, अनि त्यहाँ भ्याइ नभ्याइ हुँदा यसो सपोर्टको लागि जान्थेँ के।
ए।
खाना दिँदाखेरि बालेन दाइ यता नि खाना थपिदिनु, यता नि थपिदिनु भन्ने, त्यो उनीहरूलाई खाना भन्दा नि मसितै बोल्नलाई इन्ट्रेस्ट के त्यस्तो।
ए, त्यस्तो भने
सबैले त्यस्तो भन्दाखेरि एक दुईचोटि म रिसाएको नि छु।
ए हो र किन?
र मैले त्यही भन्ने क्या, फोटो खिचौँ न, फोटो खिचौँ भन्ने। मैले काम त गर्नु पऱ्यो नि, काम त्यही कामले गर्दा मलाई अहिले यतिको उमा पुऱ्याएको छ भने त कामतिर मेरो फोकस हुन्छ कि जे म जहाँ भए पनि मेरो काममा फोकस हुन्छ।
त नि। त्यो काम गर्न खोज्दाखेरि।
म किनभने कोरिया पहिले बसेर आएको भएर कोरियनहरूले उभिएर काम गर्छन् त्यहाँ बढी। मेरो बानी उभिने छ, किनभने बस्यो भने ठग्यो भन्छ क्या।
ए त्यहाँ?
2 घन्टामा 10 मिनट मात्रै रेस्ट हुन्छ।
ए।
त्यही भएर काममा चाहिँ इमान्दारिता भयो भने, मेहनत गऱ्यो भने एलसिमी इल्हे भन्छ कि, एलसिमी भनेको मेहनत, मेहनतले काम गर, दिमाग मरी स भन्छ क्या, मरी भनेको टाउको, दिमाग लगा भन्छ क्या।
ए। ए।
जो कोही मिस्टेक भयो नि,
एल्सिमी इल्हे, इल्हेको अर्थ चाहिँ के रे? एल्सिमी भने त दिमाग लगा।
इल्हे भनेको काम गर्ने,
दिमाग लगाएर काम गर, दिमाग लगा पासा भन्छ नि, त्यही भएर त।
दिमाग र मेहनत गरेपछि त्यो काम सफल हुन्छ अरे। कोरियनहरूले चाहिँ जुनसुकै काम पनि भनेको समयमा उनीहरूले सक्छ।
ए।
एउटा याक्सोक भन्ने हुन्छ, एकदम राम्रो पोइन्ट। कसैले कसैलाई भेट्न बोलायो भन्ने त्यसलाई याक्सोक भन्छ।
ए।
त्यो भनेको टाइममा नै भेट्नु पर्यो।
ए।
यदि भेटिएन भने त्यो मान्छेले जीवनमा कहिले पनि त्यो मान्छेलाई भेट्दैन,
औ।
किनभने उसले बाचा पुरा गरेन क्या। त्यस्तै हामीले पनि बोलेको
धन्न आज मैले तपाईँलाई भेटेँ, न त त्यसै गर्नुहुन्थ्यो कि एक्सुक गर्नुहुन्थ्यो।
होइन, हामी त नेपाली भइयो, एउटा हुन्छ नै त्यस्तो त।
ए ओके।
तर भनेको समयमा भयो भने, जस्तै इमर्जेन्सी केस लगेछ हस्पिटलमा, त्यो मान्छे 2-5 मिनट समय लस भयो भने त त्यो मान्छेको मृत्यु हुन्छ।
हो नि।
तर समय यति बलवान छ नि, समयलाई कसैले जित्न सक्दैन। त्यही भएर भनेको समयमा उसले उपचार पायो भने त मान्छे बाँच्छ भने हामी हेलचेक्राइ किन गर्ने? 2-4 मिनट भनेको कति भ्यालुएबल छ भन्ने कुरो हुन्छ कि। त्यही भएर नै उनीहरू अघि गएको हो कि कोरिया। त्यहाँ चाहिँ कस्तो थियो भने मैले सुनेअनुसार मान्छेले नै मान्छे खाने अवस्था पहिल्यै त्यहाँको हिस्ट्री।
कोरियामा गरिबीले
त्यहाँ कुकुरलाई धेरै मान्छ नि त,
कुकुर खान्छन् क्यारे नि?
कुकुरको मासु त्यहाँ ज्वाइँलाई खुवाउने भन्ने छ।
ए
राम्ररी नै पालेर राखेको हुन्छ त्यस्तो।
त्यस्तो छ है चलन। अनि यहाँ चाहिँ तपाईँ कोरियाबाट आएर, कतारबाट आएर यहाँ बसेपछि अब चाहिँ विदेश जाउँ जस्तो लागेको छैन
विदेश त जान अब त्यस
है?
किनभने देशको माया, किनभने हामी जब एयरपोर्टबाट भित्र छिर्छौँ नि एकदम याद आउँछ क्या त्यसपछि देशको।
है
प्लेनमा जब उड्न लागिन्छ माथि प्लेनबाट पनि धेरै नेपालीहरूले मैले हेरेको देखेँ काठमाडौँको त्यो फोटोहरू खिचेको गरेको, किनभने अब छोडेर जाँदैछ नि त, एउटा बिछोडाको करौतीले भन्ने गीत छ है, त्यस्तै कति मन कस्तो हुन्छ क्या त्यो।
है। मैले तपाईँलाई अघि एउटा क्वेसन सोधेँ, तपाईँले त्यसको उत्तर दिँदा दिँदै अल्मलियो। सपना के, सपनामा चाहिँ म टुङ्ग्याउनु टुङ्ग्याउनु लागेँ, त्यही भएर सपनामा चाहिँ तपाईँ यस्तै गेटअपमा आफूलाई देख्नुहुन्छ कि पहिलाको यो बालेनलाई नचिन्दाको राजन जस्तो भएर भेट्नुहुन्छ आफूलाई?
सपनामा त मैले सपनामा त अब त्यस्तै देखिन्छ पहिलाको जस्तै।
ए यस्तो देखिँदैन।
तर परिकल्पनामा मैले अघि परिकल्पना कुरा गर्दै थिएँ, परिकल्पनामा मैले चाहिँ त्यो धार्मिक जो हाम्रो हिन्दूहरूको 2000 वर्षको हिस्ट्री छ नि, हाम्रो जो हिन्दुजमको 90 वर्ष पहिला हाम्रो चाहिँ बौद्धिक सनातन धर्मको ऊ भयो, त्यसैलाई मान्दै आएर त्यहाँभित्र श्रुति र स्मृति भन्ने वेदहरूको भयो।
श्रुति र स्मृति।
त्यसरी नै मान्छेले परिकल्पना गरेको कुराहरू पुरा हुन्छन् भन्ने मलाई विश्वास केमा लाग्यो भने मैले चाहिँ कहिलेकाहीँ सपनामै परिकल्पना उमा भाषण गरेको देख्ने,
तपाईँले
त्यो मञ्चमा महोत्सवहरू भयो भने तलबाट हेर्ने के रे, त्यहाँ हामीलाई जान नदिने के माथि, त्यो ठाउँमा स्टेजमा जान पाए कस्तो होला, सबैले हुन्छ नि त। त्यो चाहिँ मेरो लगभग परिकल्पना गरेको कुरा अहिले चाहिँ पुरा भयो।
सपनामा देख्ने। अहिले तपाईँलाई स्टेजमा बोलाउँछन्, थुप्रो मान्छेले सेलिब्रेट गर्छन्।
एउटा महोत्सवमा नि गएर स्टेजमा बसेँ, हाम्रो चापकोट महोत्सवमा स्याङ्जामा भएको थियो।
ए
त्यहाँ चाहिँ हाम्रो राष्ट्रिय कलाकार हाम्रो आदरणीय दाजु बद्री पङ्गेनी पनि सँगै हुनुहुन्थ्यो उहाँ, एलिना चौहान, उहाँहरूसित स्टेजमा थिएँ, फोटो नि खिचेको छु मैले उहाँहरूसित।
ए उहाँहरूसँगै स्टेजमा बस्नुभयो।
अनि त्यो भएर त्यो चाहिँ परिकल्पना गरेको कुराहरूलाई चाहिँ आफूले चाहिँ एउटा अवसर मिल्दाखेरि चाहिँ गऱ्यो भने चाहिँ त्यो अलिकति भए नि आफू इम्प्रुभ हुँदो रहेछ।
राजनजी, मैले यो कुराकानी सक्न सक्न आँटेँ, हामी अन्तमा छौँ होइन। त्यस्तो तपाईँलाई यो चाहिँ मैले सोध्न बिर्सेको, तपाईँलाई चाहिँ लागेको मैले यो भन्नु पर्थ्यो भन्ने लागेको कुरा त्यस्तो केही छ?
त्यस्तो अब जति नै कुराहरू गरियो, अब समय सामयिक कुरा भयो। अब आफ्नो मैले चाहिँ मेरो अब यो भिडियो अब सबैले हेर्नुहुन्छ होला होइन, कमेन्टमा प्रतिक्रियाहरू राम्रै दिनुहोला, किनभने गलत र त्यसलाई चाहिँ नेगेटिभ नसोचिदिनु होला।
पक्का हेर्नुहुन्छ।
प्रत्यक्ष तपाईँहरूले चाहिँ मलाई देख्नुभयो भने अब कस्तो देख्नुहुन्छ, अब कुनै कुनै अब टिकटकतिर भिडियोहरू, इन्स्टाग्रामतिर अन्य फेसबुकतिर त्यो फोटो खिच्दा नै अलिकति गेटअप कोही कोही भाइहरूले नजिकैबाट खिच्दाखेरि अलि अर्कै देखिन्छ क्या। त्यस्तोमा चाहिँ कमेन्टहरू नराम्रो नगर्नु होला होइन। हजुरसँग पनि भेटेर यो इन्टरभ्यू दिन पाइयो, खुसी लाग्यो।
खुसी लाग्यो हामी, मलाई पनि खुसी लाग्यो। पोखरामा वास्तवमा भोक लागेर खाना गएको बेलामा रेस्टुरेन्टमा तपाईँलाई देखेपछि हाम्रो चिनजान भयो, कुराकानी पनि गरेँ मैले। अनि संयोगले ल काठमाडौँ आयो भने सम्झिनुहोस् है भने तपाईँले सम्झिनु पनि भयो, मलाई खुसी लाग्यो। अब यो तपाईँको अघि यहाँभन्दा पछाडिको अब आउने दिनहरू राम्रोसँग बितोस् र तपाईँले खोजे जस्तै कामहरू मिलोस्।
मैले अब एउटा जोड्न चाहेँ यसै विषयमा। अब अहिले जति पनि कुराहरू गरियो यसमा चाहिँ कुनै कुराहरू बाई मिस्टेक बोलिएको भए तपाईँहरूले क्षमा दिनुहोला।
है, सो मच सिन्सियर।
र सम्मानित प्रधानमन्त्रीलाई अब राम्रो कार्यकाल बितोस्।
उहाँलाई केही भन्न चाहनुहुन्छ बालेनजीलाई? ल
उहाँलाई चाहिँ अत्यन्तै अब विरोधहरू पनि उहाँहरू जो विरोध गर्नुभएको उहाँहरूको पनि केही समस्या होला, उहाँहरूको समस्यालाई चाहिँ उजागर गरिदिनुहोस् होइन। म त सबै के नेपाली जनता हो, यहाँ विभिन्न आन्दोलनहरू भए, विभिन्न ऊहरू भए, एउटा देशकै होनहार व्यक्तिहरूले चाहिँ एउटा उ गरेर विभिन्न समयमा विभिन्न राजनीतिक दलहरूले आफआफ्नो समयमा चाहिँ देशलाई चाहिँ एउटा उमा राखेर देशको प्रतिनिधित्व गर्नुभयो।
सुनिदिनुहोस्
अहिले उहाँको पालो छ, अब यसलाई गर्नु सबैसित चाहिँ मिलेर एउटा आफ्नो चाहिँ ऊ गर्नुपर्छ। किनभने अब कसैले संसदमा पनि मैले के भन्न चाहन्छु भने एउटा आफ्नो कुरो संसदमा बस्ने माननीयहरूलाई पनि एउटा सानो कुरालाई विवादित नगराउनुहोस्, किनभने त्यसले राष्ट्र तपाईँहरूलाई त एउटा जनताले नै भोट दिएर उहाँहरूको छोराछोरीहरू विदेशमा एउटा पसिना बगाएर उहाँहरूले चाहिँ आफ्नो बाबुआमालाई एउटा भोट दिनुहोस् जसरी पनि भनेर भोट त्यसरी दिएर सकि नसकी उकालोमा चढेर के बुथमा गएर भोट दिनुभएको, हिँड्न नसकी नसकी गएर एउटा औँठाको छाप तपाईँहरूको लागि देश बनाउनको लागि तपाईँहरूलाई जसरी एउटा स्थान दिनुभएको छ, एउटा राष्ट्रको हित हुने विषयमा छलफल गर्नुहोला। र हाम्रो संसद, देशको संसदलाई अमर्यादित तरिकाले नगर्नुहोला
भन्न चाहन्छु।
भन्न चाहन्छु।
Thank you राजनजी, आइदिनु भयो, thank you so much.
हजुरलाई नि धेरै धेरै धन्यवाद। यसै गरी मलाई चाहिँ आफ्नो जुन राख्न दिनुभयो, हजुरलाई मुरी मुरी धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, भर्खरै हामीले कुराकानी सुन्यौँ राजन खनालको, जसको अनुहार हुबहु बालेन्द्र शाहसँग मिल्छ। तर उहाँको कुराकानी सुन्दै गर्दा एउटा सरल चित्तको आम ग्रामीण नेपाली परिवेशलाई प्रतिनिधित्व गर्ने एक नेपाली यो कन्टेम्पोररीली यो समसामयिक यो युवा छटपटी, आशा निराशा सबैमा लाई प्रतिनिधित्व उहाँको जीवनले गर्छ जस्तो मलाई लाग्छ। उहाँ दुईचोटि विदेश पनि जानुभयो, फर्केर आउनुभयो, म्यादी प्रहरीमा पनि जागिर खानुभयो, फेरि पार्किङमा, फेरि होटलमा, फेरि जागिर खोज्न काठमाडौँ आउनुभयो। यसरी छिटो छिटो इम्प्लोइमेन्टको खोजी, स्थिरताको खोजी र त्यसमा पनि देशले राम्रो गरोस्, हाम्रो देश अगाडि बढोस् भन्ने एउटा हुटहुटी मोटो चाहना नेपालीमा जो छ त्यो उहाँमा पनि छ। र बालेन र शाहसँग अनुहार मिलेपछि उहाँले हजारौँ लाखौँ मानिसको मोबाइलमा पुगेर आफ्नो तस्बिर चाहिँ नि उहाँको तस्बिर पुग्यो, परिचय उहाँ त्यस्तो बन्यो। र अहिले पछिल्लो समयमा कमेन्ट्सहरू चाहिँ अलिक गाली गलौज हुन थालेकोमा उहाँलाई चित्त दुखेको छ। कृपया गाली नगरिदिनुहोस् उहाँलाई। उहाँले उहाँको कुरा सुन्नुभयो, सरल चित्तको हुनुहुन्छ, कसैको भलो मेरो फोटो खिचेर मलाई हेरेर हुन्छ भने म गर्छु, आनन्द आउँछ भने फोटो खिच्न दिन्छु भन्नुहुन्छ। यस्तो सोझो सरल चित्तको हुनुहुन्छ। उहाँको अनुहार बालेन्द्र शाहलाई रिस उठ्यो भन्दैमा राजन खनाललाई चाहिँ गाली नगरौँ, किनभने यो अलग अलग व्यक्तित्व हो दुवैको। उहाँको पनि कामना छ बालेनले केही काम अलि मिलाएर गरिदिनु भयो भने राम्रो हुन्थ्यो, सुकुम्बासीको व्यवस्था अझ राम्रोसँग गरेर उहाँलाई हटाएको भए राम्रो हुन्थ्यो भन्ने उहाँलाई पनि लाग्छ। बालेन्द्रजीको पनि आफ्नो धारणा होला, उहाँले पनि गरेँ भन्ने लाग्ला, गरिरहनु भएको पनि होला, अझै गर्नु होला। गाली चाहिँ नगरौँ, उहाँ साह्रै सरल चित्तको हुनुहुन्छ, रातभरि निदाउन सक्नु भएन अरे। कृपया यो भिडियो हेर्ने साथीहरूलाई म आग्रह गर्छु, राजनजीलाई गाली नगरिदिनुहोस्। यति भन्दै आजको कार्यक्रम म यहीँ टुङ्ग्याउँछु। नेपाल बोल्छ कार्यक्रम कस्तो लाग्छ कृपया सुझाव कमेन्ट गरिदिनुहोस्, लाइक र सब्सक्राइब गर्न नछुटाउनुहोस् र यो कार्यक्रममा अरू कसैलाई ल्याउन चाहनुहुन्छ भने कृपया त्यो पनि सुझाव पाऊँ। हस्, नमस्कार।
नमस्ते।
ल जाउँ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर बाँख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर बाँख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल